म भोलि स्कुल जानेछु। म भोलि स्कुल जानेछु। I will go to school tomorrow. I will go to school tomorrow. म भोलि स्कुल जानेछु। उनी नयाँ किताब किन्नेछिन् भन्नु पर्यो। उनी नयाँ किताब किन्नेछिन्। She will buy a new book. She will buy a new book. उनी नयाँ किताब किन्नेछिन्। हामी पार्टी गर्नेछौँ। हामी पार्टी गर्नेछौँ। We will have a party. We will have a party. हामी पार्टी गर्नेछौँ। उसले ठुलो स्वरले बोल्यो। उसले ठुलो स्वरले बोल्यो। He talked loudly. He talked loudly. उसले ठुलो स्वरले बोल्यो। म अरूलाई मद्दत गर्छु भन्नु पर्यो। म अरूलाई मद्दत गर्छु। I help other. I help other. म अरूलाई मद्दत गर्छु। ऊ चिया पिउँछ। ऊ चिया पिउँछ। He drinks tea. He drinks tea. ऊ चिया पिउँछ। He drinks tea. म दैनिक काम गर्छु भन्नु पर्यो। म दैनिक काम गर्छु। I work daily. I work daily. म दैनिक काम गर्छु। I work daily. ऊ घरमै बस्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। ऊ घरमै बस्छ। He stay home. He stay home. ऊ घरमै बस्छ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। उनी चुप लाग्छिन् भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। उनी चुप लाग्छिन्। She keeps quiet. She keeps quiet. उनी चुप लाग्छिन्। म नियमको पालना गर्छु भन्नु पर्यो। म नियमको पालना गर्छु। I follow rules. I follow rules. म नियमको पालना गर्छु। I follow rules. म प्रश्नको उत्तर दिन्छु भन्नु पर्यो। म प्रश्नको उत्तर दिन्छु। I answer questions. I answer questions. म प्रश्नको उत्तर दिन्छु। I answer questions. ऊ समाचार पढ्छ भन्नु पर्यो। ऊ समाचार पढ्छ। He reads news. He reads news. ऊ समाचार पढ्छ। म विचार साझा गर्छु। म विचार साझा गर्छु। I share ideas. I share ideas. म विचार साझा गर्छु। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। ऊ गाडी चलाउनेछ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। ऊ गाडी चलाउनेछ। He will drive a car. He will drive a car. ऊ गाडी चलाउनेछ। उनी खाना पकाउनेछिन्। उनी खाना पकाउनेछिन्। She will cook food. She will cook food. उनी खाना पकाउनेछिन्। She will cook food. म पत्र लेख्नेछु। म पत्र लेख्नेछु। I will write a letter. I will write a letter. म पत्र लेख्नेछु। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। म भात खानेछु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म भात खानेछु। I will eat rice. I will eat rice. म भात खानेछु। I will eat rice. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। ऊ व्यस्त हुनेछ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। ऊ व्यस्त हुनेछ।
He will be busy. He will be busy. ऊ व्यस्त हुनेछ। उनी खुसी हुनेछिन्। उनी खुसी हुनेछिन्। She will be happy. She will be happy. उनी खुसी हुनेछिन्। उनले राम्रो नाचिन् भन्नु पर्यो। उनले राम्रो नाचिन्। She danced well. She danced well. उनले राम्रो नाचिन्। ऊ छिट्टै दौडियो भन्नु पर्यो। ऊ छिट्टै दौडियो। He ran fast. He ran fast. ऊ छिट्टो दौडियो। He ran fast. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। मैले फिल्म हेरेँ भन्नु पर्यो। मैले फिल्म हेरेँ। I watch a movie. I watch a movie. मैले फिल्म हेरेँ। उसले झ्याल बन्द गर्यो भन्नु पर्यो। उसले झ्याल बन्द गर्यो। He closed the window. He closed the window. उसले झ्याल बन्द गर्यो। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। हामीले खाना पकायौँ भन्नु पर्यो। हामीले खाना पकायौँ। We cooked food. We cooked food. हामीले खाना पकायौँ। मैले उसलाई भेटेँ। मैले उसलाई भेटेँ। I met him. I met him. मैले उसलाई भेटेँ। उनी खाइरहेकी छिन् भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। उनी खाइरहेकी छिन्। She is eating. She is eating. उनी खाइरहेकी छिन्। म विद्यालय जान्छु। म विद्यालय जान्छु। I go to school. I go to school. म विद्यालय जान्छु। ऊ फुटबल खेल्छ भन्नु पर्यो। ऊ फुटबल खेल्छ। He plays football. He plays football. ऊ फुटबल खेल्छ। उनीहरू यहाँ बस्छन्। उनीहरू यहाँ बस्छन्। They live here. They live here. उनीहरू यहाँ बस्छन्। They live here. म झ्याल बन्द गर्छु। म झ्याल बन्द गर्छु। I close the window. I close the window. म झ्याल बन्द गर्छु। म साथीहरू भेट्छु भन्नु पर्यो। म साथीहरू भेट्छु। I meet friends. I meet friends. म साथीहरू भेट्छु। I meet friends. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। उनी लुगा लगाउँछिन् भन्नु पर्यो। उनी लुगा लगाउँछिन्। She wear a dress. She wear a dress. उनी लुगा लगाउँछिन्। She wear a dress. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। ऊ स्याउ खान्छ। ऊ स्याउ खान्छ। He eat apple. He eat apple. ऊ स्याउ खान्छ। मलाई मद्दत चाहिन्छ। मलाई मद्दत चाहिन्छ। I need help. I need help. मलाई मद्दत चाहिन्छ। उनलाई चिया मनपर्छ भन्नु पर्यो। उनलाई चिया मनपर्छ। She likes tea. She likes tea. उनलाई चिया मनपर्छ। She likes tea. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। उसलाई कफी मनपर्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। उसलाई कफी मनपर्छ। He loves coffee. He loves coffee. उसलाई कफी मनपर्छ। उनी राम्रो देखिन्छन्। उनी राम्रो देखिन्छन्। She looks good. She looks good.
उनी राम्रो देखिन्छिन्। म तपाईलाई विश्वास गर्छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म तपाईलाई विश्वास गर्छु। I believe you. I believe you. म तपाईलाई विश्वास गर्छु। ऊ व्यस्त थियो भन्नु पर्यो। ऊ व्यस्त थियो। He was busy. He was busy. ऊ व्यस्त थियो। उनले पानी पिइन्। उनले पानी पिइन्। She drank water. She drank water. उनले पानी पिइन्। उसले किताब पढ्यो भन्नु पर्यो। उसले किताब पढ्यो। He read a book. He read a book. उसले किताब पढ्यो। मैले पत्र लेखेँ। मैले पत्र लेखेँ। I wrote a letter. I wrote a letter. मैले पत्र लेखेँ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। उसले गिलास फुटायो भन्नु पर्यो। उसले गिलास फुटायो। He broke the glass. He broke the glass. उसले गिलास फुटायो। मैले मेरो मोबाइल बेचेँ भन्नु पर्यो। मैले मेरो मोबाइल बेचेँ। I sold my phone. I sold my phone. मैले मेरो मोबाइल बेचेँ। I sold my phone. हामीले फलफुल किन्यौँ। हामीले फलफुल किन्यौँ। We bought fruits. We bought fruits. हामीले फलफुल किन्यौँ।